प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय सहभागिता जनाउन मतदातालाई आह्वान गर्नुभएको छ। देशलाई राजनैतिक स्थायित्व र समृद्धितर्फ अघि बढाउन शान्तिपूर्ण, निष्पक्ष र भयरहित मतदान सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गर्नुभएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनैतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गर्नुभएको हो। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउन मात्र नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा सबैलाई शान्ति र अमनचयन कायम राख्न अनुरोध समेत गर्नुभएको छ। उहाँले मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढंगले एकअर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न समेत आग्रह गर्नुभयो। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको भन्दै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको उहाँले जानकारी दिनुभयो।
निर्वाचनको यस संघारमा म सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेदवार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्दै कानून बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारबाहीमा सरकार पछि नहट्ने धारणा राख्नु भएको छ। उहाँले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको बताउनु भएको छ। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनलाई आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएको उहाँले बताउनुभयो।